नयाँको नाममा भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि, म रिपिट फेरि दोहोऱ्याउन चाहन्छु, भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि अहिले देशैभर अभद्र व्यवहार, सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। चुनावी परिणाम आफ्नो पक्षमा आउने सम्भावना नदेखेपछि निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप देशका विभिन्न भागमा हिंसा भड्काउने कामको थालनी भएको छ। समुदाय समुदाय बीच अन्तर्द्वन्द्व अन्तर्विरोध सिर्जना गर्ने प्रयास गरिएको छ, जसको उदाहरण अहिले रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यूको आदेश जारी गरिएको छ। यो घटना स्वच्छ, भयरहित र निर्भीक ढङ्गले मतदान गर्ने अधिकारको सुरक्षित गर्ने कार्यका लागि आम मतदाताका लागि प्रिय हुन सक्दैन। हामीले विगतमा पनि भन्दै आइरहेको के हो भन्दाखेरि भयरहित, स्वच्छ र निर्भीक ढङ्गले मतदान केन्द्रसम्म पुग्ने आम मतदाताको नैसर्गिक र संवैधानिक अधिकारलाई संरक्षण गर्ने, त्यसलाई ग्यारेन्टी गर्ने, खास गरी प्रत्याभूत गर्ने काम सरकारको हो भनेर हामीले विगतमा भन्दै आइरहेका थियौँ र अहिले पनि हामीले त्यो कुरा जोरदार ढङ्गले उठाउन चाहन्छौँ। र आज समुदाय समुदाय बीच विभिन्न खालका जसरी हिंसा भड्काउने सुरुवात कामको थालनी भएको छ, त्यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। देशमा शान्ति सुरक्षा अमन चैन कायम हुन नसकेका कारण चुनाव भयरहित हुनेमा एमाले अझै विश्वस्त हुन सकिरहेको छैन। तसर्थ चुनावका लागि सहज वातावरणका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। मैले अघि पनि हाम्रा यी कुराहरू भनेको छु। अर्को, चुनावी परिणाम आफ्नो पक्षमा नआउने देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जसले हामी नयाँ भनेर भाष्य स्थापित गर्न खोज्दैछौँ, विभिन्न खालका मत संरक्षण मार्फत नेकपा एमाले जुन जुन ठाउँमा नेकपा एमालेका प्रमुख नेताहरू मैदानमा हुनुहुन्छ, उहाँहरूको ठाउँमा गएर विभिन्न खालका मत सर्वेक्षणका नाममा गरिएका हाम्रा टिप्पणीहरूप्रति पनि हाम्रो ध्यानाकर्षण गएको छ र हामीले चासो व्यक्त गरेका छौँ। नदेखेपछि चुनाव भाँड्नका लागि देशका विभिन्न जिल्लाहरूमा दलहरूको झन्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रासोपाले चुनाव भाँड्न खोजेको पुष्टि हुन गएको छ। त्यसकारणले हामीले अहिले पनि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू सबैलाई अहिले भिडियो क्लिपहरू आएका छन्, सारा भएको छ। अहिले पनि रासोपाका कार्यकर्ताले अरू दलका पनि अहिले त प्रमाण छ नि, हात हातमा तथ्य छ नि। नेकपा एमाले फेरि तथ्यमा बोल्ने कुरा हो, प्रमाणमा बोल्छ, त्यसै बोल्दैन। त्यसकारणले यसप्रति हाम्रो चासो र चिन्ता छ।